दर्शकबिन, यतिखेर तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ, यहाँ इटहरी वडा नम्बर 10 बुढीखोला बरगाछी टोलमा देखिँदैछ। बरगाछी टोलमा यहाँनिर एउटा बेवारिसे लास फेला परेको छ। यो खोलाको बिचमा यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँनिर यो यस्तो अवस्थामा यहाँ यो शव फेला परेको छ भने यहाँनिर स्थानीयहरू सबैजना भेला भइसक्नु भएको छ भने यहाँनिर कसरी उद्धार गर्ने भन्ने कुरामा यहाँ उ भइराखेको छ। यो हाम्रो उपेन्द्र श्रेष्ठ सरले हामीलाई खबर गरिसकेपछि हामी यहाँ घटनास्थलमा आएको छौँ।
तर एकदमै दुःखद घटना घटेको छ। अब जुन सङ्कटमा गइरहेको छ यो देश, त्योभन्दा पनि अझै सङ्कटमा पो जाला कि भन्ने पनि भइराखेको छ।
5 बजेतिर होला हौ एउटाले सूचना दियो।
यो कुनै शङ्कास्पद तरिकाले आएको हो कि होइन, यो पनि छानबिन हुनुपर्छ।
गम्भीर छानबिन हुनुपर्छ।
एकदम यो गम्भीर छानबिन हुनुपर्छ।
म 8 बजे आइपुगेको, 8 बजी आउँदाखेरि यहाँ लास अनि आएको
हेर्नु त, यी यसरी यो यतिखेर त बाढी आउने समय थिएन, तर
थिएन, बाढीले बगाउने त चान्सै थिएन नि कहाँदेखि।
त्यहाँदेखि यताउता फोन गरे
चान्सै थिएन। अब पानी छैन, हेर्नु यहाँ देखाइदिनुहोस् त, यो पानी बिच बिचमा हेर्दा पानी नै छैन होइन।
आर्मीलाई कल गऱ्यो, आर्मीले अहिले
होइन, कोही चाहिँ कस्तो छ भने त्यो बाढीमा दाउरा सारा ल्याएको भनेर त
भन्ने त्यस्तो केही खबरहरू त छैन नि होइन?
यहाँ हाम्रोतिरबाट छैन।
बिहान छैन अरे यहाँ
छैन होइन?
चिन्नु होइन, चिन्नु चाहिँ हामीले खोजेको खोज्दाखेरि अब त्यो पल्टाएर हेरियो, अब आफ्नै मान्छे हो कि भनेर।
बिहानबाटै। हजुर, उहाँ
तर त्यो को हो को
पल्टाएर त हेर्नु भएको छैन होला, पल्टाएर हेर्नु भएको छैन भन्ने कुराहरू होइन।
मैले हेरेको छैन, अरूले हेरेको छ।
ए पल्टाएर त हेरिसक्यो,
उहाँको श्रीमानले हेऱ्यो,
उसको श्रीमानले हेरेको अहिले त्यो दाउरा खोज्नु गएको हो।
अरूले हेरेको। हजुर,
अब दाउरा ठुलै अब 1 महिना 2 महिना पुग्छ कि भात पकाएर खानु भनेर गएको त्यो दाउरा र यिनीहरू छ त्यो।
ए दाउरा
भनेपछि अरूले पल्टाइदिनु भयो।
ए नजिकबाट को कोले हेर्नु भएको छ त्यहाँ? तपाईँहरू नजिकबाट हेर्नु चाहिँ हेर्नुभयो होइन?
नजिकबाट हेर्ने त्यो मनिषै हो, सुरुमा भेटाउने। अनि हामी चाहिँ यहीँबाट हेरिरहेको दुई चारजना।
होइन, त्यहाँ फेस कस्तो छ, कस्तो अनुहार छ, कस्तो देखिन्छ?
त्यो हेर्नै पाएको छैन, कसैले हेर्नै पाएको छैन।
त्यो अनुहार त मैले हेर्नै पाएको छैन, हेर्नै पाएको छैन।
फेस हेर्नु पाएको छैन
पाइएन होइन?
किनभने
जसले पल्टाएर हेऱ्यो त्यसलाई थाहा होला, तर हामी चाहिँ यी डाँडाबाट हेरेको। त्यो छुनु नहुने, मलाई झन् भन्दै थियो पानीदेखि बाहिर नजाऊ है भन्दा भन्दा पनि तिनीहरू गएर पल्टाएर हेर्नु चाहिँ हेरेको छ।
त्यो सबैभन्दा अगाडि चाहिँ कसले देखेको रहेछ यहाँनिर?
उसकै श्रीमानले देखेको, दाउरा खोज्नु गएको होला।
ए तपाईँहरूले यो पुलिस प्रशासन कतै फोन गर्नु भएन, कतै
गरेको हामीले
होइन।
प्रतिनिधिहरूलाई?
पुलिसलाई, आर्मीलाई सबैलाई फोन गरिसक्यो, अहिलेसम्म हामी यहाँ रोकेर बसिरहेको छौँ।
हामीले
ए उहाँहरू के भन्नु, आउँछु भन्नुहुँदैछ उहाँ प्रतिक्रिया?
पुलिसलाई फोन गर्दा के भनेको छ पुलिसले?
पुलिसलाई फोन गर्दाखेरि के भन्नुभयो भने पुलिसले अहिले हामीसँग कुनै साधन छैन, साधन भएको कारणले हामीले आउन एकदमै अप्ठ्यारो भएको छ भन्ने कुराहरू भयो। अनि आर्मीलाई फोन गऱ्यौँ, अनि आर्मी त दुईजना आउनुभयो। अनि आर्मीले यसरी भन्नुभयो हामीले अहिले उठाउनु मिल्दैन, हाम्रो आर्मी उहाँहरू हुनुहुन्छ, आउनु उठाउनु
ए हजुर,
दुईजना आउनुभएको छ।
हामीले नमिल्ने भएको कारणले, किनभने यसको प्रक्रिया फाल्टै छ, त्यो भएर हामीले नमिलेको कारणले हामी जति सक्दो हामी पुलिस प्रशासनलाई हामी बोलाउनको लागि कोसिस गरिरहेको छौँ भन्दै हुनुहुन्थ्यो। र उहाँले अहिले पुलिस प्रशासनसँग कुरा गरेर अहिले सशस्त्र र पुलिस अहिले आउँदै हुनुहुन्छ, उहाँहरूको पहलमा, आर्मीहरूको पहलमा उहाँहरू सशस्त्र पुलिस आउँदै हुनुहुन्छ यस ठाउँमा।
ए हजुर, आउँदै हुनुहुन्छ।
हजुर
यो सब उठा, त्यसपछि सबलाई उठाइन्छ,
सबलाई उठाइन्छ त्यसपछि होइन?
हजुर हजुर
त्यसपछि पहिचान खुल्छ कहाँको लास हो को हो भन्ने कुरा होइन।
हजुर, त्यो पछाडि मात्रै थाहा हुने भयो।
हजुर। र यतिखेर हामी इटहरी 10 बरगाछी टोलमा छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर एउटा लास चाहिँ, बेवारिस लास चाहिँ यहाँ फेला परेको छ यो खोलाको किनारमा, यो खोलाको बिचमा। र यो लास बिहान 6:30 बजीतिर देखा परेको भन्ने खालको कुरा छ। र त्यस पश्चात तत्कालीन नै यहाँको प्रहरी चौकीमा फोन गर्दै गर्दाखेरि प्रहरी चाहिँ आउन नसक्ने बताएपछि पृतना हेडक्वार्टरमा फोन गरियो। पृतना हेडक्वार्टरमा फोन गरिसकेपछि चाहिँ अब यो चाहिँ हामीले उठाउन सक्दैनौँ, यसको प्रक्रियागत रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा भइसकेपछि पृतना हेडक्वार्टरले चाहिँ जिल्ला फोन गरेर जिल्लाबाट चाहिँ सशस्त्र प्रहरी र चाहिँ पुलिसहरू यतिखेर आउँदै हुनुहुन्छ र आउने क्रम जारी नै छ। उहाँहरू आइपुग्नु भएको छैन। बिहानदेखि 6-7 बजीदेखिको घटना भनेपछि अहिले लगभग तपाईँको 10-11 बज्न लागिसकेको छ। र यतिखेर एकदमै ठुलो भिड यहाँ हामी देख्न सक्छौँ। र यो कसको लास हो, कहाँबाट आयो भन्ने खालको पहिचान खुलेको छैन र सशस्त्र प्रहरी र प्रहरी आइसकेपछि मात्रै यो कुरा पहिचान खुल्नेछ। यो अहिले तपाईँहरूलाई थाहा भएकै कुरा हो अहिले देशमा के भइराखेको छ भन्ने कुराहरू। र हिजो मात्रै देशले यो जेनजीको आन्दोलन पश्चात देशका विभिन्न ठाउँहरूबाट प्रहरी प्रशासनहरू पनि चाहिँ उहाँहरूको इलाका छोडेर चाहिँ अन्तै सर्नुपर्ने बाध्यता भएको कारणले गर्दा पनि उहाँहरूसँग पर्याप्त रूपमा सवारी साधनहरू नभएको कारणले पनि उहाँहरू झटपट आउन सकिरहनु भएको छैन र आपद विपद परेको बेलामै परेको खण्डमा पनि उहाँहरूको उपस्थिति अलिकति हुन सकिरहेको छैन।
र जिल्लाबाट उहाँहरू आउँदै हुनुहुन्छ भन्ने खालको खबर हामीले सुनिसकेका छौँ र आइसकेपछि के कस्तो हुन्छ त्यो कुरा पनि तपाईँलाई हामी देखाउनेछौँ है त।
यसरी छ।
यो लुगाहरू सबै छ, उयो छोरी मान्छे
यो छोरी मान्छे नै हो।
लेडिज के ऊ हो।
यो चुराहरू लगाइराख्नु भएको छ, यहाँ टपहरू छ होइन।
त्यहाँ अघि एकजना गएर त्यो खोलेर पनि अनुहार पनि हेरियो, पल्टाएर पनि भन्ने कुरा छ नि दिदी।
अघि एकजना भाइ जानुभएको थियो, भिडियो खिचेर ल्याउनु भएको थियो, अनि पुरा चुराहरू सबै लगाइराख्नु भएको छ।
ए चुरा के सुनको चुरा के को चुरा?
यसो अनुहार चाहिँ त्यति देखिएको छैन, सुनको होइन, यो हरियो काँचो चुरा, कानमा उयो टपहरू लगाएर।
काँचो चुरा टपहरू लगाएको थियो। ए दर्शकबिन, त्यस कारणले पनि यहाँनिर तपाईँले प्रत्यक्ष मैले लाइभ गरिरहेको छु। अब
त्यसो भए
आएको चाहिँ लगभग आधी एक घन्टा जति भयो। थाहा पनि मैले लगभग एक घन्टा अगाडि नै थाहा पाएँ। आउँदाखेरि हेर्दाखेरि मान्छेहरू धेरैजना हुनुहुन्थ्यो र आएपछि यसो हेर्दाखेरि त्यो अब त्यसरी नै कोल्टेकै अवस्थामा देखियो। महिलाकै जस्तो देखिन्छ सब हेर्दाखेरि। बाँकी कुरा चाहिँ अब त्यही अब अनुसन्धान गर्दै जाँदाखेरि देखिन्छ।
ए कति मान्छे त त्यहाँ नजिकै गएर पनि हेरेको भन्ने कुरा आयो होइन? को?
त्यो चाहिँ मलाई अलिक थाहा भएन, किनभने म चाहिँ आधी एक घन्टा भयो आएको। अब सबैजनाहरू म आउँदाखेरि चाहिँ माथि नै हुनुहुन्थ्यो सबैजना।
ए
त्यहाँ गएको हेरेको चाहिँ देखिएन। त्यो हेर्नु चाहिँ नहुने थियो अब यो विपद घडीमा। जे होस् अब।
त्यही त, यसरी विपद भएको घडीमा यसरी ठाउँ ठाउँमा यसरी बेवारिसे शवहरू भेट्न थालेका छन् होइन?
हजुर हजुर,
यसको विषयमा के भन्न चाहनुहुन्छ?
यो बेवारिसे सबहरू अहिले अब दुःखद घडी छ। अब यो राजनीति नै हो मेन कुरो त। राजनीतिले गर्दाखेरि नै अहिले बलात्कार रेपहरू भइरहेको छ। अब कैदीहरू पनि फरार भएको अवस्था छ अहिले। त्यो हेर्दाखेरि चाहिँ अहिले एकदम विपद घडीमा यो अलिक गाह्रो गाह्रै स्थिति छ, यो बुझ्नलाई अलिक गाह्रै छ। यो के कस्तो हो भन्ने कुरा चाहिँ अब अनुसन्धानबाटै थाहा होला।
ए छैन होइन?
हजुर, यो भरिसक भए माथिबाटै हुन सक्ने, यो बुढीखोला पुलभन्दा अलिक माथिबाटै हुन सक्ने चाहिँ आशंका छ।
ए तपाईँले यहाँ कोही प्रतिनिधिहरूलाई अथवा स्थानीय सरकारहरूलाई, पुलिस प्रशासन कसैलाई यो सम्पर्क गर्ने कोसिस गर्नुभएको भएन?
यताबाट चाहिँ खासै त्यस्तो छैन। सम्पर्क अरू साथीहरूले नै गरिसक्नु भएको रहेछ, दाजुहरूले गरिसक्नु भएको रहेछ सम्पर्क। म आउँदाखेरि धेरैलाई उयो गरेँ, सोधेँ, सोधी सोधी गर्दाखेरि गरिसकेको अवस्था थियो। तर अहिले पुलिस प्रशासनभित्र पनि अब गाडीहरू अस्तिको आन्दोलनले गर्दाखेरि जलेकोले गर्दा अहिले गाडी घोडा नभएकोले गर्दा अलिकति आउन ढिलो भएको हो कि भन्ने कुरा बुझियो।
ए उहाँहरू आउने नआउने प्रतिक्रिया केही त्यस्तो पाउनु?
त्यस्तो प्रतिक्रियाहरू चाहिँ अहिलेसम्म मलाई चाहिँ जानकारी छैन। उहाँ अरू दाजुभाइहरूले नै उहाँ सम्पर्क चाहिँ गर्नुहुँदैछ, उहाँबाट केही भएको होला, जानकारी भएको होला।
हजुर, ओके।
हजुर, हस् ल।
अस्तिको दिन हामीले शहीद परिवारहरूलाई भेट्ने पनि हाम्रो कार्यक्रम भयो।
हजुर,
शहीद परिवारहरूलाई पनि हामी भेट्न गएको थियौँ। अनि अहिलेको अवस्था सबैलाई थाहा नै छ। अब विभिन्न सुरक्षा निकायहरूमा पुलिस प्रशासनहरू अहिले नभएको स्थितिमा हिजो हामी तरारामा हामी पुलिस प्रशासनकोमा पनि पुगेको थियौँ। अब यसलाई कसरी हामीले पुनर्बहाली गर्न सकिन्छ त? हामीलाई त चाहिन्छ दिनदिनै होइन, आजै भरे नै हामीलाई चाहिन्छ, हाम्रो अवस्था यस्तो छ भनेर उहाँसँग कुरा गर्दाखेरि उहाँहरूले भन्नुभयो माथिबाट आदेश आएपछि हामी त्यो ठाउँमा जान्छौँ र अब हामीले कसरी के के हामी गर्न सकिन्छ भनेर उहाँहरूलाई हामीले सरसल्लाहको लागि पनि हामी माथि गएका थियौँ, त्यो कुराहरू गरेका थियौँ। अनि आज यो कुरा हामीले यहाँनिर जानकारी पाएपछि हामी यहाँनिर एउटा बेवारिसे लास छ यहाँ इटहरी 10 बुढी खोलामा भनेपछि अब हामी जेनजीकै समूह भएको कारणले गर्दाखेरि चाहिँ अब यसको लागि पनि हामीले नै पहल गर्नुपर्छ अहिले, किनभने कुनै पनि निकायहरूले काम गरिराखेको छैन।
यहाँ के जानकारी पाउनुभयो?
त्यो भएको कारणले गर्दाखेरि हिजो अब हाम्रो आन्दोलन एउटा सरकारको विरुद्धमा थियो, तर आज त्यो सरकार नहुँदाखेरि अब हामीले नै यहाँनिरबाट के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी यहाँनिर आएका थियौँ। अहिले हामीले आर्मी हेडक्वार्टरमा पनि फोन गऱ्यौँ, यहाँ हाम्रो सुनसरी जिल्ला इनरुवामा पनि हामीले फोन गऱ्यौँ र त्यहाँबाट समन्वय गरेर अहिले उहाँहरू आउँदै हुनुहुन्छ भनेर हामीले खबर पाएका छौँ। र यो कुरालाई छिटोभन्दा छिटो पहल होस् होइन, पहल कदमी चालियोस्, कहाँ कुन निकायबाट कसरी भन्ने कुराहरू हामी अहिले अन्यलमै भइराखेको अवस्थामा यो लास त त्यतिकै त छोड्ने कुरा भएन
अब तपाईँहरू जेनजीको युवा भन्नुहुन्छ होइन, तपाईँ युवाले चाहिँ अब थाहा पाइसक्यो होला जेनजीले हिजो चुनेको प्रधानमन्त्री त सुशीला कार्की हुनुहुन्छ, अनि उहाँको नेतृत्वमा अब चाहिँ आजदेखि सुचारू हुनुपर्ने, तपाईँमा सन्तुष्टि हुनुहुन्छ कि असन्तुष्टि हुनुहुन्छ?
होइन। यो सन्तुष्टि असन्तुष्टि भन्दा पनि तपाईँको प्रधानमन्त्री जोसुकै भए पनि हाम्रो माग र हाम्रो जुन कुराको लागि आन्दोलन भएको थियो त्यो चाहिँ उहाँहरूले पुरा गर्नु पर्यो भन्ने कुरा हो। व्यक्ति विशेषले केही पनि फरक नपार्ला, किनभने यो व्यक्ति त्यो व्यक्ति भन्नुभन्दा पनि जो उसले व्यक्तिले दिने काम र उहाँले दिने निकास चाहिँ असल होस्। जुन युवाहरूले आज एउटा शहादत प्राप्त गरेका छन्, हाम्रो 51 जना नेपालभरिबाट भन्ने हामीले सुनेका छौँ। हाम्रो इटहरीबाट 3 जना हुनुहुन्छ। उहाँहरूको बलिदान चाहिँ त्यतिकै खेर नजाओस्। उहाँले यो कुरालाई चाहिँ एकदमै गम्भीरतापूर्वक लिनुहुनेछ र उहाँहरूको माग के थियो र आन्दोलन किन भएको थियो आज नेपालभरि भन्ने कुरा चाहिँ उहाँले महसुस गरेर उहाँ जेनजीहरूको मागहरू चाहिँ पुरा गर्नुहुनेछ भनेर हामी पूर्ण विश्वस्त छौँ।
दर्शकवृन्द, तपाईँले यो चाहिँ बुढी खोलाको बिचमा लास छ, तपाईँलाई थाहा छ। तपाईँको कोही हरायो, धरानदेखि इटहरीसम्मको कोही व्यक्ति तपाईँको हरायो भने यो चाहिँ महिला जस्तो देखिन्छ, महिला नै हो, स्पष्ट भइसक्यो। किनभने यहाँ देखिन्छ तल त्यहाँनिर, त्यो कारणले तपाईँले त्यो तपाईँको कोही व्यक्ति हराएको छ भने तुरुन्तै आउनुहोस् यहाँनिर यो भिडियो हेरेपछि। अब यहाँ पुलिस प्रशासनले कतातिर लान्छ भन्ने पनि थाहा भइहाल्छ तपाईँले यहाँ आउनु भने। यहाँ जेनजीका हाम्रो युवा हुनुहुन्छ, उहाँ बहिनी नै हुनुहुन्छ होला। नमस्ते।
नमस्कार, म ताजिना विष्ट। यो जुन बेबारिसे अवस्थामा लास देखिएको छ यो बुढी खोला 10मा, यो जसको हो राम्रोसँग छानबिन होस् भन्न चाहन्छु म। जो जसको भए पनि तपाईँको परिवारमा कसैको आफन्त हराउनु भएको छ भने तपाईँ सम्पर्कमा र आइदिनु होला। यो उहाँहरूको टेलिभिजन हेरेर, उहाँको कुरा हेरेर आउनु होला।
तिनजुरे अनलाइन टिभी हेरेर
तिनजुरी अनलाइन टिभी हेरेर आइदिनु होला। तपाईँ जो हुनुहुन्छ आफ्नो मान्छे हराएको छ भनेर तपाईँ सम्पर्कमा आउनुहोस् भन्नको लागि चाहन्छौँ। र यो देश एकदमै सङ्कटमा छ। सङ्कटमा परिरहेको बेलामा हामी सबैले साथ दिउँ। अहिले जुन युवाले चालेको कदम थियो, शान्तिपूर्ण रूपमा क्रान्ति गर्दा गर्दैखेरि पनि यस्तो भइदिरहेको छ हालत, देशको हालत एकदम बिजोग भएको छ। र हामी एक भएर अगाडि बढौँ र यो लासको लागि छानबिन राम्रोसँग होस्, महिला नै भन्ने भएको छ। र अबका दिनमा चाहिँ आर्मीले हामी यो मुचुल्का उठाउन सक्दैनौँ भनिसकेपछि अहिले प्रहरी आउँदै हुनुहुन्छ भन्ने कुरा हामीले सुन्नमा आएको छ। प्रहरीको राम्रोसँग छानबिन होस्। र पत्रकार सरहरूलाई पनि म के भन्छु भने,
म एउटा प्रश्न तपाईँलाई सोध्छु, तपाईँहरू जेनजी होइन, जेनजी तपाईँहरू होइन, अब हिजो तपाईँले जेनजीले नै प्रहरीको इलाका तोडेर प्रहरीहरूलाई तहस नहस गरेर खेदाउनु भयो, अहिले त फेरि प्रहरी नै चाहियो फेरि।
हजुर यस्तो हो नि त सर, अब जेनजीलाई हामीले कहाँ उचालेको त? जेनजीको माग भनेको त भ्रष्टाचार मुक्त थियो नि त होइन?
त्यो चाहिँ कुरा यस्तो हो, अब यो कसैले उचालेर हामीले पुलिसलाई खेदाउने, पुलिसलाई चोट पुर्याउने र हाम्रो सरकारी सम्पत्तिहरू हामीले त्यसलाई चाहिँ विद्रोह गर्ने र त्यसलाई तोडफोड गर्ने र आगजनी गर्ने हाम्रो कुनै पनि नियत थिएन। तर त्यहाँ चाहिँ कति अराजकतावादीहरू र त्यसको मौकाको फाइदा आफ्नो प्रतिशोध साध्नलाई त्यहाँनिर उपस्थित भएर त्यो कुराहरू चाहिँ गरेको पाइन्छ। हामीले तपाईँले फुटेजहरूमा हामीलाई देख्नुहुन्छ, आन्दोलनमा हामी नारा लगाइराखेको थियौँ। त्यतिखेर तपाईँको नारा लाउँदा लाउँदै कतिवटा त्यो फुटाउने, त्यो आगो लागि गर्ने कुरामा हामीले रोक लगाइराखेको कुराहरू फुटेजहरूमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यो हामीलाई फुटाउने किनभने त्यो हाम्रो सम्पत्ति हो, त्यो फुटाउने, त्यसमा आगो लागि गर्ने कुनै पनि हाम्रो नियत थिएन। वडा नम्बर 9 मा त तपाईँको म आफै पनि 3 चोटिसम्म पुगेर मैले साथीहरूलाई फर्काएर लिएर माइकिङ गर्दै मैले लिएर आएको थिएँ।
होइन, 9 नम्बर वार्ड त त्यहाँ जलिसकेको थियो। म पुगेपछि मैले भाइहरू त्यस्तो नगर, तुरुन्तै अब यो निभाउ, दमकल आउँदैन भनेपछि उनीहरूले निभाएको भिडियो मसँग छ।
हो, पहिले मैले 3 चोटिसम्म फर्काएर ल्याउँदा फेरि
किनभने मैले नै सम्झेँ, किनभने यो आफ्नो सम्पत्ति हो, यो देशले सबैले चाहिँ राजीनामा दिइसकेको छ भाइ हो, त्यसो नगर, तिमीहरूले अब यो आगो निभाउँछ निभाउँदैन भन्दाखेरि मेरो कुरा मानेको थिएँ।
हो
त्यहाँनिर भिडियो छ, मैले पोस्टै गरेको छैन, म एक दिन पोस्ट गर्नेवाला छु यहाँ।
हो त्यो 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 त्यतिखेर पनि पछि भयो, त्यो तपाईँ जानुभएछ त्यहाँनिर, त्योभन्दा अगाडि 3 चोटिसम्म मैले रिटर्न गरेर ल्याएको थिएँ। र पर अख्तियार दुरुपयोग अनुसन्धानमा पनि तपाईँले फुटेजहरू त्यहाँनिर हेर्न सक्नुहुन्छ। त्यहाँनिर पनि धेरै पटक साथीहरूले त्यो आगो लागेको प्रयास गर्दा गर्दै पनि भित्रबाट साथीहरूलाई फर्काएर ल्याएर त्यहाँको हाम्रो डिएसपी साहब एकदमै हामीलाई सहयोग गर्नुभयो त्यहाँनिर। अनि त्यसपछि उहाँले सम्झाउनु भयो, त्यसपछि ढुङ्गा तोडफोड चाहिँ भयो, तर आगो लागि चाहिँ हुन हामीले त्यहाँनिर दिएको थिएनौँ। त्यस कारणले गर्दाखेरि यो हाम्रो जेनजीहरूले गरेको हिजो पुलिसलाई खेदाए आज नचाहिने भन्ने कुरा होइन। हिजो अब एउटा जोसमा आक्रोशमा त्यो सबै कुराहरू भए, अरू अरू साथीहरूले त्यो कुराहरू, अराजकतावादीहरूले त्यो कुराहरू फैल्याए, तर हाम्रो त्यो थिएन। तर हामी चाहिँ यो देशमा शान्ति सुरक्षा नै हामी चाहन्छौँ।
डिजिटल स्वतन्त्रताको चाहिँ हनन नहोस् भनेर युवाले आफ्नो आवाज उठाउँदाखेरि यो यस्तो भएको हो नि त। यहाँ कुनै पनि हामीले तोडफोड गरेका छैनौँ, बुझ्नुभयो? तोडफोड गरेको होइन।
देशै तोडफोड भइरहेछ अहिले।
र अब हामीले युवा जेनजीले गर्दाखेरि यो भन्नुभएको छ होइन, र जेनजीले होइन क्या, जेनजीको नाउँमा कुनै अराजक तत्त्वहरूले यस्तो गरेका हुन्, पार्टीकै कार्यकर्ताहरूले तिनीहरूले गर्दाखेरि यस्तो भएको हो। यो जेनजीले कहीँ पनि फुटेज देख्नु भएछ भनेदेखिको तपाईँहरू भन्न सक्नुहुनेछ जेनजीले हो भनेर होइन, कारवाही गर्न सकिन्छ। तर अराजक तत्त्वहरूले नै गर्दाखेरि यो यस्तो विध्वंस भएको हो। देश एकदमै एकदमै घाटामा गएको छ,
अब 20 वर्ष पछाडि धकेलिरहेछ देश, लगभग 50 खर्ब
धकेलिएको छ। अब 20 वर्ष पछाडि धकेलियो।
अब पुरानो, अब यहाँ सुन्नु न, यतिखेर यो नगरौँ कि अब पुराना संरचनाहरू त ध्वस्त भए होइन, अब ती ध्वस्त भएकालाई त हामीले फिर्ता गर्न सकिँदैन।
100 खर्ब जस्तै भइरहेको छ अहिले क्षति।
कसरी गर्न सकिन्छ भने देशलाई हामी विकास गर्न चाहिँ एकदमै सजिलो तरिकाले कसरी।
यो चाहिँ यस्तो लाग्छ, यो देश चाहिँ 20 वर्ष पछाडि धकेलिएको छैन, अगाडि चाहिँ आएको छ। किन भन्दाखेरि हिजोको दिनमा हामीले भोगिराखेको, देखिराखेको, अहिले पनि त्यो जुन भ्रष्टाचार हुन्थ्यो त्यो भ्रष्टाचार रोकेर हामीले विकास गऱ्यौँ भने यसलाई 20 वर्ष होइन 2 वर्षमा हामी पुनर्निर्माण गर्न सकिन्छ।
यो त
जुन अहिले भ्रष्टाचार भइराखेको छ नि, अब हामीले हेऱ्यौँ शेरबहादुर देउवाको घरमा पैसाको बिटाइ बिटा होइन, त्यस्तो पैसाहरू लुकाएर त्यत्रो भ्रष्टाचार गरेर अर्बौँ अर्ब पैसा छ रहेछ त्यहाँनिर। अहिले हामीले हेरेको छौँ, भेटेका छौँ। त्यस कारणले गर्दाखेरि यो 20 वर्ष पछाडि धकेलिएको छैन, यो अफवाह हामीले नफैल्याउँ, यसलाई चाहिँ हामी पुनर्निर्माण गर्न चाहन्छौँ र नयाँ तरिकाले र यो छिटो पुनर्निर्माण गर्न चाहन्छौँ।
हजुरको नाम?
हजुर नमस्कार, मेरो नाम चाहिँ कृष्ण तोलाङ्गी।
हजुर पनि जेनजीकै हो।
हजुर
केही छ भन्नु? यहाँ लास खोलामा छ अनि यो खोलाको बिचमा लास छ भने अहिले हामीले निकायलाई फोन गऱ्यौँ, दुईजना चाहिँ सेना आएका थिए र नि घुर्यो होला, यहाँ कहाँ छन् र उहाँहरूको हातमा छैन। हिजो मात्रै सुशीला कार्की देश नयाँ प्रधानमन्त्री पाएको छ भनेपछि अहिले प्रशासन पुलिसको हातमा कुरा गएको छ अब कानुन अनुसार होइन। त्यस कारणले यहाँनिर चाहिँ बेवारिसे लास त्यहाँ परिरहेको छ। यहाँ सयौँजना मान्छेले वारिपारिबाट हेरिरहेछ। तपाईँहरू जेनजीको युवा भनेर तपाईँले आउनुभएको छ, के को लागि आउनु?
हजुर दाइ भन्नु।
हजुर, हामीलाई चाहिँ यहाँनिरबाट चाहिँ खबर आइसके पछाडि अब अहिले के छ भने अघि पनि उहाँले भनिसक्नु भएको छ कि अहिलेको नेपालको अवस्था एकदमै नाजुक बनेको छ। अहिले सरकार हिजोसम्म थिएन।